2068 सालको जनगणना अनुसार नेपालमा कुल जनसङ्ख्याको 9% अर्थात् 25 लाख भन्दा बढी ज्येष्ठ नागरिक रहेका छन्। प्रत्येक 10 वर्षमा गरिने जनगणनाको तथ्याङ्क अनुसार वृद्धवृद्धाहरूको सङ्ख्यामा क्रमशः वृद्धि भएको देखाएको छ। यसबाट औसत आयु बढेको सहजै अनुमान लगाउन सकिन्छ। ज्येष्ठ नागरिकको सङ्ख्या जसरी बढेको छ, अहिले त्यसरी नै उनीहरूको हेरचाहमा समस्या र चुनौती बढेको छ। पछिल्लो समय लगभग 85% वृद्धवृद्धा आश्रममा देख्न सकिन्छ। घरमा हुने हेरचाहको कमी र दुर्व्यवहारले यो अवस्था आएको हो। यस्तो अवस्थाको अन्त्यका लागि सरकारवालाहरूले ज्येष्ठ नागरिकहरूलाई घरमा नै पालन पोषण गर्ने बाध्यकारी नियम ल्याउन माग गरेका छन्।
आश्रम बनाउनु भन्दा पनि घरमै उनीहरूलाई पाल्नुपर्ने बाध्यता एउटा चाहिँ त्यो छोराछोरीलाई त्यो गराउनु पर्ने स्थिति छ। यदि गरिएन भने उसलाई त अब यसमा अब कानुनको सजायको पनि यसमा तोकिया छ। तैपनि अब यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ हामीलाई अलिकति समस्या पर्छ। यो
कामको व्यस्तता तथा झर्को मान्ने जस्ता विविध कारणहरूले गर्दा आफ्ना वृद्ध वृद्धा आमा बुवाहरूलाई नहेर्ने र आश्रममा राख्ने चलन समाजमा बढ्दै गएको छ। वृद्ध वृद्धा भनेको जिउँदा देवता हुन्। उनीहरूलाई सम्मान र माया दिन सक्यौँ भने कुनै मठ मन्दिर धाउनै पर्दैन भन्ने मान्यता एकातिर छ, तर व्यवहार अर्कोतिर छ। मरेपछि श्राद्ध होइन, जिउँदै श्रद्धा गरौँ। आश्रम बनाउने होइन, आश्रय दिने गरौँ। वृद्ध वृद्धासँग गुनासो होइन, जिज्ञासा गरौँ। ज्येष्ठ नागरिक तथा समाजसेवीहरू अहिले यही भनिरहेका छन्।
बुहारीहरूले पनि आफ्नो सासू ससुरकोमा ढोकभेट गर्नु जाँदा बच्चा बच्ची बोकेर ढोकभेट गर्नु पर्यो। हजुरआमाले खानुभएको छैन, पक पक पछि खाऊ, हजुरआमाले खुवाएर खाने ल भनेर भन्नुभयो भने ओहो यस्तो हुनुपर्ने रहेछ भनेर नैतिक शिक्षा कम भएर यस्तो भएको बाबा, अरू के होइन।
ज्येष्ठ नागरिकलाई वृद्धाश्रममा जानुपर्ने अवस्थाको अन्त्यको लागि सरकारले संसदमा ज्येष्ठ नागरिक सम्बन्धी विधेयक दर्ता गरेको। ज्येष्ठ नागरिकलाई पालन पोषण नगर्ने छोराछोरीलाई 3 लाख जरिवाना र 5 वर्षसम्म जेल सजाय दिने प्रावधान राखिएको छ। आफ्ना आमा बुवा पालन पोषण गर्नको लागि यस्तो बाध्यकारी कानुन ल्याउनु पर्नु दुःखद भएको कानुनविदको बुझाइ छ।
कता कता यसले देशको प्रगति, नागरिकको प्रगतिमा चाहिँ बाधक बनेको छ कि त। र नागरिक त एकछिनलाई भन्नु, नागरिक त पहिले त राज्यको नागरिक हो नि, त्यसको ड्युटी त राज्यको हो। राज्यले ठुल्ठुला तपाईँको चाहिँ महल बनाइदिएर ती ज्येष्ठ नागरिकलाई स्वास्थ्य शिक्षा सुविधा दिनुपर्नेको ठाउँ।
सरकारले 70 वर्ष माथिकालाई ज्येष्ठ नागरिक भत्ता दिँदै आएको छ। 2052 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको पालादेखि सुरु गरेको वृद्ध भत्ता कार्यक्रमले अहिले पनि निरन्तरता पाउँदै आएको छ। आर्थिक वर्ष 2075-76मा सरकारले ज्येष्ठ नागरिकलाई सम्मान तथा प्रोत्साहन गर्न भन्दै थप 1000 बढाएपछि मासिक भत्ता 3000 पुगेको छ। सरकारले प्रत्येक वर्ष वृद्ध वृद्धालाई प्रोत्साहन गर्न भन्दै ज्येष्ठ नागरिक भत्ता बढाइरहँदा प्रत्येक दिन कम्तीमा 10 जना वृद्ध वृद्धाहरूको बास भने वृद्ध आश्रममा रहँदै आएको छ। के अब आउने कानुनले यो अवस्थाको अन्त्य गर्न सक्ला? क्यामेरामा केशव श्रेष्ठका साथ पुष्पा पोखरेल, काठमाडौँ।